हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष 3वटा बेडरुम र एउटा किचन डाइनिङ भएको 4 कोठे घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस र लेफ्ट एलिभेसन देखिएको छ भने यतापट्टि हेर्नुस् है त, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन र यो घर हाम्रो एल सेपमा बनाइएको छ। यो चाहिँ हाम्रो आँगन पोर्सन रहन्छ भने यो चाहिँ टोयलेट बाथरुम हुन्छ है त। ल हेर्नुस् त, त्यसै गरी यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन र राइट एलिभेसनबाट चाहिँ यस्तो देखिने भयो। मैले तपाईहरुलाई घरको चारैतिरको मोहडा र टप भ्यू किन देखाएँ भने टप भ्यूबाट हाम्रो घर कस्तो सेपमा रहेको छ त्यो देखिन्छ भने बाँकी चारवटै एलिभेसनमा हामीले ओपनिङहरू के कतिको प्रोभाइड गरेको छ त्यो सबै क्लियर देखिन भएकाले मैले सबै तपाईहरुलाई देखाएको है त। ल अब चाहिँ हामी कुरा गरौँ साथीहरू, यो घर बनाउँदा हामीले घरको लम्बाइ चौडाइ कति राख्ने, सर्वप्रथम त घरको लेआउट के कस्तो छ, तपाईहरुको रिक्वायरमेन्ट मिट हुन्छ कि हुँदैन, मेटेरियल के कस्ता युज भएको छ, खर्च कति लाग्छ, रुमको भित्री साइजहरू कति रहेको छ, बरन्डाको चौडाइ कति राख्ने, ती सम्पूर्ण कुराहरू तपाईहरुले जान्नुपर्ने हुन्छ है त। खास गरी त्यस्ता साथीहरू जुन साथीहरू घर बनाउन विचार गर्दै हुनुहुन्छ, घर बनाउने योजनामा हुनुहुन्छ भने तपाईहरुको लागि भिडियो निकै महत्त्वपूर्ण हुन सक्ने भएकोले भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला है त। म यो भिडियोको लास्टसम्ममा तपाईहरुलाई यो घरको बारेमा पुरा जानकारी दिने भएकोले भिडियो चाहिँ मिस नगर्नु होला। ल सुरु गरौँ साथीहरू। ल हेर्नुहोस् त, सर्वप्रथम हामी अब घरको लेआउट हेरौँ, त्यसपछि चाहिँ हामी डाइमेन्सनतिर जाउँला। ल हेर्नुहोस् त, त्यसको लागि मैले तपाईहरुलाई घरको रुफ हटाएर 3D प्लानमा लिएर जान चाहेँ। यहाँ हेर्नुहोस् है त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ। बरन्डा पोर्सनमा जानको लागि यहाँ मैले दुई ठाउँमा स्टेप्स प्रोभाइड गरेको छु जहाँबाट हामी बरन्डामा जान सक्छौँ है त। ल हेर्नुहोस् त, एउटा यहाँ रहेको छ भने अर्को यहाँ रहेको छ र यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ है त। त्यसै गरी साथीहरू हेर्नुहोस् त, बरन्डामै हाम्रो यतापट्टि लेफ्टपट्टि हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ। सर्टेन पार्टमा यसरी तपाईँहरूले कोमोड अथवा प्यान्ट सेट गरेर बाँकी पोर्सनमा यसरी तपाईँहरूले सावर सेट गर्न सक्नुहुन्छ भने यसरी हेर्नुहोस् है त, यो चाहिँ हाम्रो प्रथम बेडरुम र यो चाहिँ किचन र डाइनिङ दुइटै एकै ठाउँमा कम्बाइन गरिएको छ यसरी सर्टेन पार्टिसन गरेर होइन। तपाईहरुलाई इच्छा छ भने एउटालाई बेडरुम बनाएर अर्कोलाई सेपरेट एउटा किचन बनाउन सक्नुहुन्छ, त्यो तपाईहरुमा डिपेन्ड गर्छ। तर मैले चाहिँ यसरी कम्बाइन गरेको छु भने लहरै दुईटा बेडरुम हाम्रो यहाँ रहेको छ है त। ल यो चाहिँ हाम्रो घरको लेआउट थियो। त्यसै गरी यसमा वाल थिकनेसको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, बाहिरी वाल जति सबै 10 इन्चीको थिकनेसको रहेको छ भने मैले चाहिँ यसलाई र यसलाई पार्टिसनलाई मात्रै 5 इन्च गरेको छु। तपाईँहरूलाई इच्छा छ भने सबैलाई 10 इन्च गर्न सक्नुहुन्छ, त्यो चाहिँ केही फरक पर्दैन खासै। ल अब चाहिँ हामी कुरा गरौँ साथीहरू, यो घर बनाउँदा हामीले घरको बाहिरी डाइमेन्सन कति राख्ने र मेटेरियल के कस्ता प्रयोग गर्ने। ल हेर्नुहोस् त, जति वाल तपाईँहरूले यहाँ भिडियोमा देख्दै हुनुहुन्छ त्यो सबै वाल हाम्रो इँटाको गारो लगाइएको छ, इँटाको वाल लगाइएको छ भने माथिबाट जुन हामीले यो रुफ हाल्छौँ त्यो चाहिँ हामी रुफिङ टाइल्स प्रयोग गर्न सक्छौँ अथवा तपाईँहरूले जस्ता पाता पनि प्रयोग गर्न सक्नुहुन्छ, सिजिआई सिट होइन, टिनको त्यसरी प्रयोग गर्न सक्नुहुन्छ। अब कुरो आउँछ हामीले घरको बाहिरी डाइमेन्सन कति राख्ने त। ल हेर्नुहोस् है त, म तपाईँहरूलाई बरन्डा समेत गरेर भन्छु कि त बरन्डा सेपरेटै म तपाईँहरूलाई भन्न सक्छु। ल हेर्नुहोस् है त, हाम्रो बरन्डाको चौडाइ मात्रै यहाँ 6 फुट राखिएको छ भने यहाँ हेर्नुहोस् त, रुमको बाहिरी डाइमेन्सन यो चाहिँ हाम्रो 12 फुट 3 इन्ची रहेको छ र सरदरको कुरा गर्नुपर्दा सरदर चाहिँ हाम्रो जम्मा 18 फुट 3 इन्च रहेको छ। त्यसै गरी यो भागको हेर्नुहोस् त, यो चाहिँ हाम्रो 18 फुट रहेको छ भने साथीहरू यसरी चाहिँ हाम्रो 10 फुट 11 इन्च रहेको छ है त। त्यसै गरी साथीहरू यहाँदेखि हेर्नुहोस् त, यो थोरै जुन भाग बढेको छ त्यसको 1 फिट डाइमेन्सन रहेको छ भने टोइलेट बाथरुमको बाहिरी डाइमेन्सन हेर्नुहोस् त, यो चाहिँ हाम्रो 5 फुट 10 इन्ची रहेको छ होइन। त्यसै गरी साथीहरू अब एकैछिन हामी लेफ्ट एलिभेसन हेरौँ त, लेफ्ट एलिभेसनमा टोइलेट बाथरुम समेत गरेर घरको डाइमेन्सन कति रहेको छ त 19 फुट रहेको छ। र ब्याक एलिभेसन कुरा गर्नुपर्दा साथीहरू ब्याक एलिभेसनको सरदर डाइमेन्सन हामीले कति राख्नु पर्यो त, यहाँ हेर्नुहोस् है त, 35 फुट जति हामीले राख्नुपर्ने हुन्छ ब्याक एलिभेसनको डाइमेन्सन। त्यसै गरी राइट एलिभेसनको पनि हामी सरदर डाइमेन्सन हेरेर एकचोटि राइट एलिभेसनको हामीले लम्बाइ कति राख्ने भन्दा 36 फुट राख्ने र यसरी तपाईँहरूले लम्बाइ चौडाइ राखेर लेआउट गरेर यस्तो घर मजाले बनाउन सक्नुहुन्छ। मैले आँगन पोर्सन यहाँ कति राखेको छु भन्दा ल हेर्नुहोस् त, आँगनको लम्बाइ चौडाइ हामीले यहाँ 16 फुट 9 इन्ची र यहाँबाट टोइलेट बाथरुमको भागबाट कुरा गर्नु पर्यो भने यो चाहिँ हाम्रो 17 फुट रहेको छ होइन। त्यसै गरी साथीहरू ल यो चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सन थियो र बाहिरी डाइमेन्सन हेर्दै जाँदा र यसरी हाम्रो घरको टोटल प्लिन्थ एरिया 977.75 स्क्वायर फुट हुन जान्छ। त्यसै गरी साथीहरू अब चाहिँ हामी एकैछिन घरको भित्री डाइमेन्सन डिटेल हेरौँ के कति राख्ने, त्यसपछि चाहिँ हामी बजेटतिर जाउँला है त। ल हेर्नुहोस् त, हामीले बरन्डाको चौडाइ हेरिसक्यौँ साथीहरू होइन। बरन्डाको चौडाइ हामीले क्लियर स्पानमा 6 फिट राख्न सक्छौँ यतापट्टि र यतापट्टिको हेरौँ त यो पनि हाम्रो 6 फुट नै रहेको छ भने ल अब चाहिँ हामी यतैबाट स्टार्ट गरौँ। यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ र यसको डाइमेन्सन क्लियर स्पानमा 4 फुट 7 इन्ची चौडाइ राखेर यसको लम्बाइ हामी 6 फुट 7 इन्ची राख्न सक्छौँ, जसमा यसरी तपाईँहरूले भेन्टिलेसन दुईतिरबाट राखेर भित्र चाहिँ कोमोड प्यान अथवा कोमोड अथवा प्यान सेट गरेर सावर सेट गर्न सक्नुहुन्छ भने यसमा एउटा ढोका पनि राखिएको छ। ढोकाको चौडाइ तपाईँहरूले 2.5 फुट राखेर 7 फुट हाइट राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ र प्रथम बेडरुममा दुईवटा झ्याल राखिएको छ। झ्यालको साइज हामी 5 फुट लम्बाइ राखेर 4 फुट हाइट राख्न सक्छौँ भने एउटा ढोकाको साइज हामी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ। र यसको लम्बाइ चौडाइ कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त 10 फुट 4 इन्ची यसको लेन्थ रहेको छ भने यसको ब्रेथ कुरा गरौँ, यसको ब्रेथ हाम्रो यहाँ 11 फुट प्रोभाइड गरिएको छ भने तपाईँहरूले फर्निचर आइटम आफ्नो हिसाबले डेकोरेट गर्न सक्नुहुन्छ। र यतापट्टि हेरौँ साथीहरू, यो चाहिँ हाम्रो डाइनिङ रुम रहेको छ र यसको साइज 10 फुट 4 इन्ची रहेको छ लेन्थ भने यसको ब्रेथको कुरा गरौँ, यसको ब्रेथ हाम्रो 10 फुट 6 इन्ची यहाँ प्रोभाइड गरिएको छ, जसमध्ये तपाईँहरूले यसरी झ्याल आफ्नो रिक्वायरमेन्ट साइजको राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 2-2 फिटको फ्रन्टमा दुईवटा राखेको छु र यसको हाइट हामी 5 फुट प्रोभाइड गर्छौँ भने यसरी हेर्नुहोस् त ढोका चाहिँ एउटा 3 फुट बाई 7 फुटको प्रोभाइड गरिएको छ। हामी किचनमा जानुको लागि ओपन राख्छौँ भने यसरी तपाईँहरूले ब्याकपट्टि पनि सेम साइजको झ्याल राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो किचन रुम रहेको छ साथीहरू। किचन रुममा दुईवटा झ्याल प्रोभाइड गरिएको छ। झ्यालको साइज हामी सेम राख्छौँ 4 फुट बाई 5 फुटको र यसरी तपाईँहरूले बनाइसकेपछि यसको लम्बाइ चाहिँ एउटा कति राख्नुपर्ने हुन्छ भने 11 फुट यसको लेन्थ राख्नु होला होइन। र यसको चौडाइ कुरा गर्नुपर्दा चौडाइ चाहिँ यसमा हामी क्लियर स्पान 10 फुट 4 इन्चीको प्रोभाइड गर्छौँ र सर्टेन पार्टमा तपाईँहरूले यसरी किचन ऱ्याक बनाउन सक्नुहुन्छ, किचन टेबल बनाउन सक्नुहुन्छ भने यो चाहिँ हाम्रो दोस्रो बेडरुम र दोस्रो बेडरुमको लेन्थ ब्रेथको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त 11 फुट यसको लेन्थ प्रोभाइड गर्छौँ भने यसको ब्रेथको कुरा गर्नुपर्दा ब्रेथ चाहिँ यसमा हामी 11 फुट 2 इन्चीको प्रोभाइड गर्छौँ र यसमा ओपनिङ है त। ल हेर्नुहोस् त पछाडिपट्टि एउटा झ्याल राखेको छ र अगाडिपट्टि दुईवटा छ। अगाडिपट्टि तपाईँहरूले 2.5 फुट चौडाइ राखेर 5 फुट हाइट गर्न सक्नुहुन्छ भने पछाडिपट्टिको हामी यहाँ 4 फुट बाई 5 फुटको प्रोभाइड गर्छौँ र ढोका चाहिँ एउटा 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ है त। त्यसै गरी यो चाहिँ हाम्रो अन्तिम र तेस्रो बेडरुम, यसको साइजको कुरा गरौँ। ल हेर्नुहोस् त यसको लेन्थ हामी कति यहाँ प्रोभाइड गर्छौँ भने 11 फुट 2 इन्ची यसको लेन्थ रहेको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ हामी यहाँ 11 फुट प्रोभाइड गर्छौँ र यसको झ्यालको साइज हामीले यहाँ 4 फुट बाई 5 फुटको राख्छौँ पछाडिपट्टिको। त्यसै गरी फ्रन्टपट्टि र बरन्डापट्टि र फ्रन्टपट्टिको हामी दुई दुईवटा झ्याल प्रोभाइड गर्छौँ। झ्यालको साइज तपाईँहरूले 2.5 फुट चौडाइ राखेर 5 फुट हाइट गर्न सक्नुहुन्छ यहाँ फरक लुक देखाउनको लागि भने। यसरी हामीले बरन्डाको छाना सपोर्टको लागि काठकै पोस्ट राख्न सक्छौँ अथवा तपाईँहरूले कङ्क्रिटकै गोलो पिलर पनि हाल्न सक्नुहुन्छ डेकोरेसनको लागि, राम्रो देखिनको लागि। ल अब चाहिँ हामी कुरा गरौँ साथीहरू, यो घर बनाउँदा हामीले के कति सेटब्याक छोड्नुपर्ने हुन्छ, जग्गा कति लम्बाइ चौडाइको चाहिने हुन्छ, ल त्यो हेरौँ त एकचोटि, त्यसपछि चाहिँ हामी बजेटको कुरा गरौँला। ल हेर्नुहोस् त सरदर है त, यसमा हामीले सेटब्याक छोड्नुपर्ने हुन्छ, त्यो चाहिँ मैले इन्क्लुड गर्छु। यहाँ 36 फुट रहेको छ सरदर लम्बाइ होइन, आँगन समेत गरेर पछाडिपट्टि हामीले झ्याल ढोका राखेकोले मिनिमम 3 फुट चाहिँ सेटब्याक चाहिने हुन्छ। त्यसैले भनौँ न 40 फुट हामीलाई यो जग्गाको यो लम्बाइ चाहिन्छ भने मोहडाको कुरा गर्नुपर्दा साथीहरू मोहडा चाहिँ हामीलाई कति चाहिन्छ ल हेर्नुहोस् त 45 फुट जति हामीलाई जग्गाको मोहडा चाहिन्छ। यति जग्गाको लम्बाइ चौडाइ छ भने यस्तो घर मजाले बनाउन सक्नुहुन्छ। र बाँकी कुरो आउँछ बजेटको त ल हेर्नुहोस् त यस्तो घर तपाईँहरूले 16-17 लाख जुटाउनु भयो भने मजाले बनाउन सक्नुहुन्छ। टोटल फिनिसिङ जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ, झ्याल ढोकाहरू सबै काम मजाले गर्न सक्नुहुन्छ। हस् त साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। हस् धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.